गरेर पाथ्यो गर्थ्यो, अनि पी गरेर पाथ्यो गर्थ्यो। अनि फेरि कहिले चाहिँ फेरि खुट्टा उचालेर पाथ्यो, कहिले चाहिँ गरेर पाथ्यो, अनि गरेर
भीमेको फर्सी चोर्दा कति वर्ष पुग्नु भयो?
खै कति वर्ष अचम्मै होइन। अनि भन्नेले पनि भन्ने
हुनु पनि हाम्रो धुलपुजेबाट बारी चाहिँ साह्रै हग्ने पहिला नि।
पहिले, अहिले त खै देख्दैन।
अनि एक पाथी जति चाहिँ थुपारेको हुन्थ्यो, साँच्ची नै गोमालाई त पुर्थ्यो होला।
हो त नि, सिकुवामा
राति भैलेनी खेलेर त्यो चेती कुमारीहरूको घर परतिरको त्यो गोर्खी खोल्मामा थियो नि बस्तुको, त्यहाँ पैसा बाँडेको थाहा छ?
थाहा छ अलिअलि दाँत जम्मै खुस्की गएको थियो सुबेनी जेठीको नि।
कसको हौ आमा? दिदी कति सालको हुनुहुन्छ?
31 सालको।
31 सालको। त्यो भीमेको फर्सी चोर्दा कति वर्ष पुग्नु भयो?
खै कति वर्ष कति लडाइयो होइन।
हामी त सबैभन्दा सानो।
चकचक पनि चकचक त पहिलेकोले जति त अहिलेकोले त भ्याएको छैन नि फेरि।
त्यो बेला चौथी हानेको होइन, त्यही पनि सबैभन्दा ठुलो फर्सी चाहिँ छान्यौँ।
चौथीमा
त्यो बेला त यता म यता के अरे गोरेटोबाट आउनु पर्ने, हामी चाहिँ विद्याबाट आयौँ होइन।
भित्ताबाट आयौँ। लडी त गयो, लडेर गटङ लड्यो नि, फेरि ल्यायौँ नि हामी।
फर्सी लड्यो पनि र होइन? मैले चाहिँ दिदीले यस्तो हेडिङमा यसो टाउकोमा लाएर उँभो चढाउँदै गरेको जस्तो लाग्छ, हामी चाहिँ माथिबाट तान्यौँ।
लडेको नि। अनि अन्तिममा त तानेरै छोड्यौँ नि, ल्याएरै छोड्यौँ नि।
कतिजना थियौँ लगभग? 4-5 जना थियौँ।
जेतकुमारी, सावित्रा, म, तँ, अर्को सानो कान्छा पनि थियो होला जस्तो लाग्छ।
ए सल्लाह गरेर चोर्नु गएको चौथी, तर हामी झुक्यौँ नि चौथी भनेर गएको होइन, चौथी रहेनछ होइन।
सल्लाह गरेर रहेन।
अनि चेतकुमारीले भनिहालेछ नि त पछि होइन, कसैलाई नभनौँ है भनेर हामीले फर्सी चाहिँ खाइहाल्यौँ, चेतकुमारीले गएर भनिहालेछ।
पछि भनिहाल्यो। तल सापकोटा कान्छाकोमा नि चौथी हान्नु गएको हो। त्यस्तै फर्सी सावित्रा, चेतकुमारी, म, अर्को को थियो, चारजना थियौँ। डोकोमा बोकेर ल्याएको कतिवटा ल्याउँ है, तिनवटा होला, दुईवटा काटिराख्यौँ। के को तमास पनि आउँथ्यो। लु अहिलेकोले त्यति गरोस् त मारिँदैन कि।
बोटहरू काटेर होइन उखुहरूको सबै फर्सी इस्कुस,
हो त, अनि साह्रै चकचक गरियो, साह्रै चकचक गरियो अहिलेकोले त। अनि कुखुराको डिममा कति खाइयो, त्यस्तो आँप लरी अमिलो पिरो त कति चोरेर खाइयो खाइयो नि, के के गर्यो गर्यो।
हाम्रो माथिको कुखुराको एक माउ हामीले रित्यायौँ नि होइन चलाएर खाएर।
हो नि। अनि हाम्रो ठुलो भाइ आस्कोट लाउँथ्यो, अनि आस्कोटमा उयो के जाति अरे डिममा बोक्नु लाउँथ्यो। अनि कति कति जेठा काकालाई सिर्कुनै सिर्कुनाले हिर्काउँथ्यौँ। अघि पहिले चाहिँ काँक्रा चोर्थ्यो, ल्याउँथ्यो, के केहरू चोरेर ल्याउँथ्यो उसको घरदेखि। अनि ऊ त दुईजना बहिनीहरू बोक्नु पर्ने, हाम्रो त एउटा एउटा मात्रै। अनि त सट्की सट खुट्टामा अगाउँजी के के चोरेर ल्याउँथ्यो। अनि मिली मिली धामी राख्नु लाउँथ्यौँ, धामी बस्थ्यो। अनि चिन्ता गर्दै अनि त्यो को कोले चिन्ता बसेको देखेको एकाएक ल्याउँथ्यो, त्यसरी चिन्ता बस्थ्यो। अनि भरे त हिर्काउँदै कुदाउँथ्यौँ, भोलि पक तिमीहरूलाई भन्थ्यो, भोलि फेरि फकाइहाल्थ्यौँ। अनि फेरि अघाउँजी दिन्थ्यो के के चोरेर ल्याएर, अनि त्यहाँबाट फेरि खेदाइहाल्थ्यौँ। साह्रै उयो अलक्षिणी भयो त हामी पनि गरेरै नहुने भयो त।
त्यो तल 4 नम्बरमा त्यो रोटेपिङमा राति जाँदा त्यो अनिता लडेको थाहा छ? रोटेपिङ
अब थाहा छ नि हौ। अनि म भएर थाहा छैन नि
को कोहरू पो गएको थियौँ दिदी?
त्यो बेला नजाने नि हामी त रमाइलो गऱ्यौँ, नाच्यौँ, मादल बजायौँ तिमीहरूकै त्यो अहिले किचन भएकोमा र मस्त अब सुतौँ है भनेर गफ गर्दै बसेको बेला नि। पर अहिले लोकेको भाइ पुर्ने छ नि, त्यो आएर चम्काएर हामी गएको नि, नभए हामी सुतिसक्यौँ मान्छे हो नि।
पूर्णे भनेको राई पर
त्यसलाई म देख्दै याद आइहाल्छ। अनि जाउँ नि, लु जाउँ बहिनी जाउँ भन्यो। अनि लु हो न त हो न हो, कता जाउँ भनिराखेको बेला जस्तो नि रिसै उठ्यो, जुनेली रात थियो।
जुनेली रात थियो होइन त्यो बेला।
अनि गयौँ।
त्यो अनिता लड्दाखेरि मैले त माथि टपबाट झरेकै देखेको नि दिदी।
म त के भयो म जम्मैभन्दा हल्का, म त माथि धुरीमा पुगेँ नि।
ए त्यो बेला चढिएको थियो आफू?
म माथि धुरीमा थिएँ नि, म जम्मैभन्दा हल्का माथि थिएँ नि। अनि डङडङ र डुङडुङ तल झरेर त भुक गऱ्यो नि। अनि ला के झऱ्यो नि भने, को झऱ्यो नि भने, अनि ला मरो रोक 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 भन्यो। केबल कि के भन्थ्यो तल, केबलले अनि कुदेर गयो।
के बलेले नि हौ, त्यो मान्छे छिटो हो नि, साह्रै सहरी मान्छे।
अनि हेर्दाखेरि त यस्तो घोप्टो त्यो खाल्टा रहेछ, त्यो घोप्टो परेकोमा उसको लुगा अरू चाहिँ सुल्केछ, पेटीकोट रातो माथिबाट धुरी देख्ने, च्याउँछु त तल रातो लडिरहेछ। ला अनि गएर त्यसले बोकेर ल्यायो। अनि धारामा लगेर पानी खुवायो, पौडेकै छैन नि हौ।
त्यो अनितालाई झकझकाउँदा के गर्दाखेरि एकचोटि खोक्यो, खोक्दाखेरि पुरा रगत हल्ला निस्केको नि मुखबाट।
अनि दाँतबाट आयो कि बा भित्रबाट आयो, अब मर्छ कि क्या हो क्या हो। अनि बलाइले ल्यायौँ नि बलाइले।
भित्रैबाट आयो माथि धुरीबाट झरेको। अनि धुरीमा थियो कि म चाहिँ कसको सल कि बोर्की सट्टै सेतो कि के झरेको जस्तो देखेँ।
अँ अँ
त्यो तल भुइँमा झर्दाखेरि भु गऱ्यो, धुलो प्वाङ्गै उठ्यो क्या।
अँ
अनि भरे त साङ्ग्रुम्बा लप्सीपट्टिको कोही मान्छे छैन भनेर भन्यो। म पनि पुग्नु त्यहाँ पुगेको थिएँ, मेरो बुद्धि नै थिएन, अब सानै थिएँ।
अँ सानै नि।
म त अरूलाई पछ्याउँदै पछ्याउँदै जाने मान्छे मात्रै हो नि त।
अँ
त्यति चाहिँ याद छ क्या दिदी।
अँ गरेर खस्छ त तल त। अनि म त माथि धुरीमा नि जम्मैभन्दा हल्का म माथि पुगेँ नि म त। अनि हेर्छु लु छिटो तानु निकाल।
कस्तो डराउँदै काम्दै काम्दै आएको होइन, अब के गर्छ होला, नभनौँ है नभनौँ है भन्दै त आयौँ, कसरी नभन्नु।
हो त अनि नभन्नु पर्छ। अनि बाहिर सिकुवामा सुत्यौँ, सिकुवामा सुत्यौँ।
मैले धुलपुजे जेठालाई भनेरै छोडियो नि।
त्यसमानले त्यतिखेर साह्रो सहयोग गर्यो नि हौ, त्यसले ल्यायो नि हौ डोराएर आफू पनि नसकिन्छ सुत्यौँ नि सिकुवामा हामी।
अनि राति भैलेनी खेलेर त्यो चेती कुमारीहरूको घर परतिरको त्यो गोर्खी खोल्मामा थियो नि वस्तुको, त्यहाँ पैसा बाँडेको थाहा छ?
अँ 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 थाहा छ, अलिअलि याद छ।
कति बाँडियो थाहा छैन, तर त्यहाँ हामी चाहिँ बसेको थियौँ क्या।
अँ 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 के के गरियो गरियो नि।
अनि सुबेनी जेठी तल त्यो बाहुन गाउँको लिङ्गेपिङमा पछारिएको थाहा छ
अँ पछारियो पछारियो त भन्थ्यो, म गइनँ।
कि आफू गइएन होला त्यहाँ? रेला गर्दा थरथर काम्दै तल माथि गर्दै थियो, यस्तो थरथर थरथर काम्दै एकैचोटि हात छोडेछ कि भुक गरेर हामीलाई पो तिमीहरूले मचाउनु जान्दैनौ भन्दै हामीलाई गराउँछ।
अँ ऊ लड्छ हामीलाई होइन।
अँ त्यस्तो गर्ने मान्छे क्या।
हो त। अनि त्यो उच्छृङ्खल पनि साह्रै उच्छृङ्खल भयो त। त्यो सुबेनी जेठी हिजो अस्ति बुद्धे जाँदा भेटायो कि भेटाएन? तिमीहरू जाँदा हो न त्यता निक्लिनु नि, हेर्नु नि, फोटो खिचेर ल्याउनु नि कस्तो भयो। दाँत जम्मै खुस्की गएको थियो सुबेनी जेठीको नि।
कसको हौ? आमा नि त खै हौ, म त नभेटेको त धेरै भयो, खान्द्रुङमै छ अहिले त।
अनि त त्यहाँ छ अरे उसको भदा भदैनीसँग छ अरे भनेपछि सुनिन्छ। अनि कति उच्छृङ्खल गर्थ्यो नि, भुक गरेर गरेर पाथ्यो गर्थ्यो, अनि पी गरेर पाथ्यो गर्थ्यो। अनि फेरि कहिले चाहिँ फेरि खुट्टा उचालेर पाथ्यो, कहिले चाहिँ गरेर पाथ्यो, अनि गरेर बसिरहन्थ्यो छाती कुटेर। अनि कस्तो खालको उच्छृङ्खल पनि गर्ने गर्ने भयो त। अनि कुखुराले अरे कागज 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 पेपर पेपर भन्छ अरे पोथीले, भालेले चाहिँ कटकट कटकट गर्छ अरे। जम्मै कुखुरा सुँगुरलाई जम्मैलाई त्यसो उच्छृङ्खल गरेर नि, अनि सुँगुरले चाहिँ रेलै घुमेर रेलै घुमेर भन्छ अरे, त्यसो भन्दै भन्थ्यो।
तेरिका, त्यो बेला त के के भयो भयो नि हौ दिदी।
अनि बाख्राले चाहिँ नु कलिलो घाँस चाहिँ फ्यातफ्याते फ्यातफ्याते भन्छ अरे। त्यसो भन्दै रेला गर्थ्यो। हामी चाहिँ साह्रै मन पराउँथ्यौँ, अनि कि जान्थ्यौँ गर्थ्यो।
हो नि, हामी त्यहाँ खेताला जाँदा नि दिदी साह्रै पाद्ने कि, अनि भात पकाउँदा पनि पाद्ने, खाजा पकाउँदा पनि पाद्ने।
अँ त्यही त। अनि
एक दिन त डिबीले अनि तैँले पाद्दै पकाएको म खान्न भनेर खाएन त खेताला जाँदा।
घिनै लाग्दो। कसले अरे?
डिबीले बिर्स्यो होला त्यो काकाले कि, तर काकाले बिर्सिनु भयो होला, तर त्यसरी एक दिन खाएको छैन पाद्दै।
ए ए ए ए अँ अनि
तैँले पाद्दै पकाएछ भने खान्न भन्थ्यो, साँच्चै खाएन त्यो दिन।
फेरि त्यस्तै भए पनि पात्दै पकाए पनि सफा चाहिँ सफा गर्ने, मिठो पनि पकाउने है, पकाउनु चाहिँ जे पकाउँदा पनि।
मिठो चाहिँ मिठै पकाउने।
अनि एकपल्ट उहाँ धुलपुचे काकालाई सानो बाट्ने बनाए त हाम्रो पुरानो घरमा पो होला हौ, के भन्यो भने धुलपुचे कान्छा आम्फुमा कसो भए, अनि मन्द किन तकिङ आखेमा के छ भने जान्छु न कसो भन्यो। अनि त्यति भनिसक्दाखेरि गीत निकालिहाल्यो, कसले कसले सिकायो कमलकोटीले धुलपुजे कान्छा मर्नु आँट्यो कोदोको रोटीले भनेर गीत निकालिहाल्यो, तुक्का जोडी गयो। अनि खेनेर के भन्यो, अनि खेनेको थिएँ के छ भन्यो।
धुलपुजे कान्छा बडाउले होइन, ऊ हाम्रो खिमे काकाको छोरी गोमालाई हगेर पिट्छु भनेको।
हो त अनि,
अहिले हेर गोमा त्यत्रो तल होइन, दमकमा त्यत्रो टेलर सेन्टर खोलेर बसेको छ।
हो त
त्यो बेला कत्रो थियो।
तर उसले पनि भन्नु नजानेको नि त त्यो सिरान गरे बुढोले नि।
के भन्यो मतलब काले बाबु?
काँक्रा काँक्रा सिँगै यसो गरेर दार्दै गएको अहिले यो चितुवाले भनेछ, चितुवाले सिँगै काँक्रा खाएको मात्रै देख्यौ नि, हग्यो भने तिम्रो गोमा नातिनीलाई पुरेरै मारिदिन्छु मेरो बुढीले भन्नु। अनि अचम्मै होइन, अनि भन्नेले पनि भन्ने
हुनु पनि हाम्रो धुलपुजेबाट बारी चाहिँ साह्रै हग्ने पहिला नि।
पहिले, अहिले त खै देखिँदैन।
अनि एक पाथी जति चाहिँ थुपारेको हुन्थ्यो, साँच्ची नै गोमालाई त पुर्थ्यो होला।
हो त, सानो हुँदा त साँच्चै पुर्थ्यो। त्यो काँक्रा सिँगै खाएको पो देख्यौ, तिम्रो नातिनीलाई म हगेर पुरिदिन्छु भन्यो अरे, हग्यो भने पुरिदिन्छु। कथा नि हो, मरेर जाँदा पनि कथा हुन्छ होला।
हो नि हौ दिदी। ल दिदीसँग रमाइलो कुरा भयो है।
ल
ल धन्यवाद दिदी। ल तपाईँको नाम आफै भन्नु त।
ल, मेरो नाम बिमला लिम्बू।
बिमला लिम्बू है। ल धन्यवाद दिदीलाई। 45 सालको भूकम्प त थाहा छ है तपाईँलाई?
अब यो किन थाहा छैन, राम्ररी थाहा छैन। तिनीहरूको घरमा माथि गएर त्यो ढिकीमाथि चिममा सुतेको हाम्रो सानो भाइ थियो, सानो थियो, अनि सुत्यो त्यहाँ भुइँचालो आएर। अनि डरले हाम्रो त्यतिखेर पुरानो घर थियो नि त, अनि त्यहाँनिर अब फेरि त्यो भुइँचालोले चार चिर बनाइदियो नि त त्यतिखेर त। अनि त्यो अगाडिपट्टि त झरिसकिगएको थियो।
यता चाहिँ भूकम्पले घर चर्काएको थियो र माथि आउनुभएको?
अनि फेरि पनि आउँछ भन्छ, अब फेरि पनि आउँछ भन्छ। पहिले आउँदा चाहिँ देखेन,
भूकम्प आउँदा कस्तो भयो देख्नुभयो?
देखेँ नि। उयो भाइ म बाउ बिचमा थियो, अनि ठुलो भाइ र म थियौँ, सानो भाइ सानो थियो, आमासँग सुतेको थियो।
45।
त्यहाँबाट अनि भुइँचालो आयो भनेर हाम्रो बाजेले भन्यो। बाजे यसो तल्लोपट्टि झ्यालतिर निक्ली गयो, अनि बाजे त्यस्तैमा सुतेको थियो, यता तल निक्ली गयो। हामी बाउ बिचमा छेउछेउमा हामी सुतेको थियौँ, ठुलो भाइ र म। ठुलो भाइ र मलाई बाउले यसो गरेर दुईपट्टि तानेर निक्लेर दैलोमा निक्लेर आग्लो खोजेको, आग्लो यता सार्नुपर्ने रहेछ, झन् उतैपट्टि सार्दो रहेछ।
अर्को हतारमा।
अनि लु भएन, नानीहरू भुइँमा राखेको छ, भुइँचालो आयो, उसको आमा निक्ल्यो कि निक्लेन, नानीसँग चिप्लेर हाम्रो आमा बाजेतिरै निक्लेछ। उँधो झ्याल तल देखेर बाजे चाहिँ उँधोपट्टि उभिरहेको, भाग भाग उता भाग उता भाग, घर लग्यो भने किचाउँछ भन्दै बाजे पनि उता लखर लखर। अनि आमा चिप्लेर नानीसँगै पछाडि राखेको रहेछ। बलैसीमा हाम्रो बाउले आग्लो खोल्नै सकेको छैन। अनि बलैले खोलेर यति खोलिएको थियो रहेछ, यसो हेर्दा बाहिर हेर्दा उज्यालो उज्यालो देखेँ। अनि यसो छाम्छु त बाउको खुट्टा भेटाउँछु। अनि दाहिने देब्रे थुपारेको रहेछ हामीलाई तानी निकालेर दैलोको छेउमा। अनि यसो छामेको त होइन, यत्रो उघारो दैलो पनि छ, फेरि कराउँछ पनि भुइँचालो भन्छ। अनि जुरुक्कै उठेँ, अनि म कुदेर निक्ली गएँ। मलाई खोज्दो रहेछ फेरि बाउले, भाइलाई त उचालेछ एउटालाई त, अनि मलाई खोजेको खोजेको थिएँ। अनि आँगनमा निक्लिँदाखेरि जमिनहरू गिलिक गिलिक भएको जस्तो लाग्यो, अनि रिङ्गटा घुमेको यत्तिकै घुमाएको जस्तो लाग्यो। अनि भित्रदेखि जम्मै थाहा भएन नि त्यो सपना कि आत्तिएकोमा त्यो तानेर निकालेकोमा त्यो सुतेको बेला पनि हल्लाएको थाहा पाएन।
भित्र चाहिँ हल्लिएको थाहा भयो? आत्तिएर निस्केको आफू।
माथि घर चाहिँ गुडु डुडु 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 कर्याक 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 गर्दै थियो नि। अनि ल भुइँचालो हल्ले यही रहेछ भने मेरो पालो दुलो अलिकति देखेँ, घरमै उघारे ओरेर म झुरुक्कै उठेर कुदी गएँ। अलिअलि ज्ञान थियो मेरो त। अनि बाउले चाहिँ खोजेको खोजेको मलाई खोज्दो रहेछ, भाइलाई त बोकेछ बोक्नु त। अनि आँगनमा निक्लिँदा छोरी हरायो कहाँ गयो भन्दै थियो।
ए बाहिर तपाईँलाई तानेर निकाल्दै थिएछ पहिला?
अनि अब दैलो त खोल्नु पर्यो, त्यहाँ त दैलोको छेउमा त पुऱ्यायो।
दैलो खोल्दा आफूलाई छोडेको थियो, अनि आफू अर्को दुलोबाट निस्किएको,
अनि अलिक म निक्ली गएँ, अलिकति उघारिसक्दाखेरि ड्याम्मै उघारेर म निक्ली गएँ।
अनि छोरी खोजेको चाहिँ भित्र।
मलाई खोजेको खोजेकै छोरी हरायो, उसको आमा त निक्ल्यो कि निक्लेन, नानी निकाल्यो भने निकाल्यो निकाल्यो भने छिटो आउन छिटो आउन भन्छ हाम्रो आमा चाहिँ। छोरी हरायो भन्छ बाउ, छोरी त आइपुग्यो म यहाँ छु बाउ भने। अनि भरे त ए त्यसो भए त निकालेर निक्लिँदा लु गयो गयो उता भयो, उता पनि करायो है यता पनि करायो भन्छ, कता हो उँभै जस्तो लाग्यो, गराङ रङ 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 गएर कसो
माथि यहाँ डिबिआरको घर भत्क्यो नि त्यो।
त्यो बेला त्यो भत्किएको रहेछ।
यहाँ चाहिँ हाम्रो बिमला दिदी, हाम्रो गाउँको लप्सीबोटे 6 नम्बरको लिम्बू गाउँको पुछारको घर चाहिँ हाम्रो बडाउको घर हो। बडामा चाहिँ हुनुहुन्न यहाँ। र हाम्रो अहिले चाहिँ तिले दाई पनि हुनुहुन्न मेरो साथी। अहिले चाहिँ भाइ र दिदी मात्रै हुनुहुन्छ। अहिले भाइले चाहिँ बिहे गरेपछि निर्मला र हाम्रो।